सक्नुभएको छ। एकजना बाबु र छोरा, त्यो सानो 8 वर्षको छोरा चाहिँ पहाडतिर घुम्न गएछन्। अनि पहाडबाट अब फर्किने क्रममा चाहिँ उनीहरूले एउटा सानो पुरानो झुलुङ्गे पुल, अब तपाईँलाई थाहा छ झुलुङ्गे पुल, झुलुङ्गे पुलबाट उनीहरूले अब पार गर्नुपर्ने थियो। अनि त्यहाँनिर धेरै जोडले हावा चलिरहेको थियो अनि झुलुङ्गे पुल पनि पुरानो। अनि त्यो छोरा चाहिँ एकदमै डरले काम्न लाग्छ। अनि काम्न थालेपछि आफ्नो बाउले भन्नुहुन्छ कि मेरो हात समात, तर पनि उसले आफ्नो पितासम्म आफ्नो हात पुऱ्याउन सक्दैन डरले गर्दाखेरि, किनकि झुलुङ्गे पुल हल्लिरहेको थियो अनि त्यो झुलुङ्गे पुलमा हावाको कारण डरलाग्दो परिस्थिति भइरहेको थियो। र त्यसै समयमा आफ्नो पिताले हात समात्छ छोराको अनि उसलाई लिएर पार गर्न लाग्छ। अनि त्यतिखेर उनको पिताले भन्दछन्, अब तिमी डराउनु पर्दैन, अब तिमी सुरक्षित छौ, कारण तिमीले होइन मैले तिम्रो हात समाएको छु। जबसम्म पार गराउँदिनँ तबसम्म म तिम्रो हात छोड्ने छैन, त्यसकारण तिमी नडराउ भनेर पिताले त्यसरी उनलाई ढाडस दिँदछन्। यसै कारणले गर्दा जब हामी यो आजको खण्डमा हेर्छौँ भनेदेखि चाहिँ आजको हाम्रो जीवनमा पनि कतिपय समयमा है हामी त्यस्तै प्रकारको यात्रा गर्दैछौँ। हाम्रो जीवन त्यो पुल जस्तै छ, आँधी तुफान आउँछ, हुरी बतास आउँछ, कसैको जीवनमा रोगको आँधी आउँछ, कसैलाई अभाव, कसैको परिवारमा समस्या, आर्थिक सङ्कट, कसैको सेवकाईमा निराशा, यी सबै कुराहरू यस्तो अवस्थामा हामीले यस्तो अवस्थामा प्रश्न यो होइन कि पुल कति हल्लिरहेको छ भन्ने प्रश्न होइन, तर प्रश्न यो हो कि हामी कसको हात समातिरहेका छौँ, हामीले हाम्रो हात कसले समाएको छ भन्ने चाहिँ तपाईँ र मैले प्रश्न गर्नुपर्छ। अनि त्यही कुरा आज हामी हिब्रूको किताब 11 अध्यायबाट हामी पाउन सक्छौँ। यहाँनिर विश्वासको विषयमा कुरा गरिएको छ र आज हामी यो खण्डबाट साँचो विश्वासको तीनवटा आधारभूत सत्यहरू हेर्नेछौँ। गएको दिनमा पश्चातापको तीन स्वभावहरू मैले बताएँ। राजा दाउदले पश्चाताप गर्यो भजन सङ्ग्रह 51मा, र प्रभुलाई धन्यवाद छ, त्यो वचनद्वारा म धेरै आशिषित भएँ। त्यो तीनवटा स्वभावहरू, अनि कतिजना आशिषित हुनुभयो होला मलाई थाहा छैन, तर परमेश्वरको वचन चाहिँ हर हप्ता हर दिन हामी जहाँ जान्छौँ हामीलाई निर्माण गर्दै हुनुहुन्छ। हालेलुया। हामीलाई विश्वासमा निर्माण गर्दै हुनुहुन्छ, हामीलाई पश्चातापमा निर्माण गर्दै हुनुहुन्छ, अनि हामीलाई हमेसा प्रभुले हाम्रो हात समातेर उहाँले डोर्याउँदै हुनुहुन्छ प्रियहरू। त्यसकारण आज हामी विश्वासका तीन आधारभूत सत्यहरू हेर्दैछौँ र यो विषयमा हामी आज अगाडि बढ्नेछौँ। र यहाँ यस्तो लेखिएको छ 11 अध्यायको 1 पदमा, अब विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता र नदेखिएको कुराको दृढ भरोसा हो, किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो। विश्वासद्वारा हामी बुझ्छौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो। विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनु भयो। तिनी मरे तापनि विश्वासद्वारै तिनी अझै बोलिरहेका छन्। विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला पारेनन्, किनकि परमेश्वरले तिनलाई उठाइ लानुभएको थियो। परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेको कुरा पुष्टि भएको थियो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। हालेलुया। र यो खण्ड जब हामी यो हिब्रूको किताबलाई जब हामी हेर्छौँ भनेदेखि प्रियहरू, अनि यो खण्डमा चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू लेखिएको छ। धेरैपटक हामीले विश्वासको विषयमा हामी अन्यल हुन्छौँ। त्यो समयमा जब हिब्रूको किताब जब लेखियो, त्यो समयका क्रिस्चियनहरूको बिचमा पनि उनीहरूको विश्वासमा उनीहरू कतिजना कमजोर भएका थिए। उनीहरू हर प्रकारका सतावटमा थिए, हर कष्टहरू भोगिरहेका थिए। अनि त्यसैमा चाहिँ उनीहरू कतिजना निराश पनि भएका थिए।
यस कारणले गर्दाखेरि चाहिँ लेखकले विशेष गरी परिस्थिति कठिनाइलाई होइन, त्यसलाई नहेर्नु, तर विश्वासमा दृढ रहनु। अनि हिब्रू 12 को अघि हामीले पढ्यौँ सुरुमा, होइन, 12 अध्यायको 2 पदमा हामीले पढेका थियौँ सुरुको प्रार्थना गर्दा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेर, तिमी कष्टलाई नहेर, दुःखलाई नहेर भनेर यो खण्डबाट चाहिँ एकदमै विश्वास गर्नेहरूलाई विश्वासतर्फ लिएर गइरहेको कुराहरू पाउँछौँ। तपाईँले अगाडि 1 अध्यायदेखि हेर्नुभयो भने विभिन्न बलिदान, येशू ख्रीष्ट नै उत्तम बलिदान हुनुहुन्छ भनेर कुरा गरिएको छ, प्रधान पुजारी येशू नै हुनुहुन्छ भनेर कुरा गरिएको छ है। अब 11 पदबाट चाहिँ 11 अध्यायमा हामीले विश्वासको विषयमा हामी पाउन सक्छौँ। यस कारणले गर्दाखेरि चाहिँ यो कुराहरू तपाईँ र मलाई कतिपय समय विश्वास के हो भनेर तपाईँ र म अन्यल हुन सक्छौँ। हामीलाई कतिपय समय विश्वासको परिभाषा थाहा छैन। यसकारण हामी तीनवटा कुराहरू आज हेर्नेछौँ। विश्वास भनेको वास्तवमा के हो, विश्वास चाहिँ कसरी गर्ने त, अनि विश्वास चाहिँ किन गर्ने, यो तीनवटा प्रश्नहरूको जवाफहरू हामी यहाँनिर खोज्नेछौँ। हामी प्रत्येकलाई यो प्रश्न हुनसक्छ, विश्वास मैले किन गर्नु येशूलाई, विश्वास चाहिँ के हो त खास मैले गर्नुपर्ने, होइन, अब कसरी गर्ने त विश्वास। अनि यो खण्डबाट चाहिँ तपाईँ र मलाई एक एक उत्तरहरू यहाँ दिएको छ। एकदमै सरल प्रकारले हामी यो कुरालाई हेर्दै जानेछौँ। अब विश्वास चाहिँ के हो, एक अध्याय एक के अरे 11 अध्यायको 1 पदमा लेखेको छ। योभन्दा अगाडि पनि धेरै कुराहरू गरेको छ लेखकले, विश्वासको कुराहरू गरेको छ। 39 पदमा पनि त्यहाँनिर विभिन्न कुराहरू हामीले देख्छौँ। 38 पदमा पनि विश्वासद्वारा बाँच्ने कुरा, धर्मी चाहिँ विश्वासद्वारा बाँच्छ भनेको कुराहरू छ। र आज तपाईँ र मैले येशू ख्रीष्टमाथि विश्वास त गरेका छौँ, तर तपाईँ र मैले गरेको विश्वास चाहिँ वास्तवमा के हो, यसको परिभाषा तपाईँले यहाँ पाउनुहुन्छ कि विश्वास चाहिँ आशा राखिएको कुराको निश्चयता हो रे। अब विश्वास चाहिँ के हो भनेर तपाईँले प्रश्न, विश्वास चाहिँ जुन कुरामाथि तपाईँले आशा राख्नु भएको छ अनि त्यो कुराप्रतिको चाहिँ निश्चयता हो, पक्का हो त्यो चाहिँ। जब हामी अब्राहमको जीवनलाई अघि मैले प्रार्थना गर्दै गर्दाखेरि पनि प्रभु बोल्नु भएको थियो, त्यो वचन दिनुभएको थियो उत्पत्ति 12 अध्यायमा परमेश्वरले अब्राहमलाई बोलाउनुहुन्छ। अनि जब उहाँले बोलाउनुहुन्छ तब उनले निसन्देह, उनले बिना प्रश्न परमेश्वरको पछि लाग्ने निर्णय गर्छन्। उनले परमेश्वरलाई देखेका थिएनन्, तर परमेश्वरको आवाज उनीमा आएको थियो कि त्यो आवाजले उनलाई बोलाउनु भएको थियो। अनि परमेश्वरको बोलावटमा उनी अघि बढ्छन्। जब तपाईँ रोमी 4 अध्यायको 20 र 21 हेर्नुभयो भने अब्राहमले चाहिँ परमेश्वरले प्रतिज्ञा गरेको कुरामाथि शङ्का गरेनन् उनले। यस्तो विश्वास हो त्यो चाहिँ, जुन कुरा परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो अब्राहमलाई, तिमीलाई चाहिँ म असल देशमा लिएर जानेछु, यो दुध र मह बग्ने देशमा लानेछु, तिमी चाहिँ पृथ्वीमा तिम्रो सन्तानहरू चाहिँ अनगिन्ती हुनेछ। त्यो 75 वर्षको वृद्ध मान्छेले अब यो कुरामाथि पक्का विश्वास गर्दछ। परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञालाई पुरा हुन्छ भनेर उसले आशा गर्छ। अनि त्यो नै विश्वास थियो उसको। उसलाई थाहा थिएन के हुनेछ, तर उसले यो कुराको आशा गरेको थियो पक्कै परमेश्वरले एक दिन गर्नुहुनेछ। र उसको वृद्ध अवस्था 75 वर्षमा उसको जीवनमा परमेश्वरले गर्नुभएका प्रतिज्ञाहरू पुरा हुनको लागि 20-25 वर्ष लाग्यो उसलाई। 20-25 वर्षसम्म उसले पर्खिरह्यो, त्यो आशामा पर्खिरह्यो। त्यो आशा गर्न उसले छोडेन कि मलाई अब गर्नुहुन्न, अब त म वृद्ध भएँ, अब त मेरो जीवनहरू अब चाहिँ हुँदैन होला, यो सोचेन उसले। एवं त परमेश्वरले जब उसलाई प्रतिज्ञा गर्नुभएको कुरा चाहिँ 100 वर्षमा उसको छोरा जन्मियो, त्यो कुरामा उसले विश्वास गरेको थियो। आज तपाईँ र मैले विश्वास चाहिँ के हो भन्नुहुन्छ भने जुन आशा तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ नि, तपाईँले अब त्यो आशा के होला? येशूले भन्नुभयो यूहन्ना 14 अध्यायमा, जब येशू संसारमा आउनुभयो अनि उहाँ चाहिँ बलिदानको लागि आउनुभएको थियो। अनि येशूको बलिदान चाहिँ तपाईँ र मलाई अझै विश्वासमा बलियो बनाउनु थियो। येशूको बलिदानले चाहिँ तपाईँ र मलाई धोएर परमेश्वरको अगाडि उहाँको सामुन्ने तपाईँ र मलाई निष्कलङ्क बनाएर प्रस्तुत गर्नु थियो। त्यो बलिदान येशूले पुरा गर्नुभयो।
उहाँले गर्ने सबै कुरा पुरा गर्नुभयो। अनि यूहन्ना 14 अध्यायमा अब येशू स्वर्ग जाने समयको कुरा उहाँले गर्नुहुन्छ, म चाहिँ अब जाँदैछु। उहाँले भन्नुहुन्छ मेरो पिताको घरमा चाहिँ धेरै ठाउँहरू छ, म ठाउँ तयार गरेर तिमीहरूलाई लिन आउँछु। यो चाहिँ उहाँको प्रतिज्ञा हो। अब तपाईँ र म त्यो प्रतिज्ञाको आशा गरिरहेका छौँ। विश्वास चाहिँ त्यो हो कि हाम्रो प्रभु आउँदै हुनुहुन्छ। येशूले यो प्रतिज्ञा दिएर जानुभएको छ, हेर म तिमीहरू कहाँ चाँडै आउनेछु। प्रकाशको किताबमा उहाँले भन्नुभयो, म छिट्टै आउनेछु तिमीहरू कहाँ, म छिट्टै आउनेछु। अल्फा अनि ओमेगा चाहिँ म नै हुँ, आदि र अन्त्य चाहिँ म नै हुँ। म मरेको थिएँ, म सदाको लागि जीवित भएको छु, अब म जाँदैछु, म आउनेछु। प्रेरित 1 अध्यायकोमा पढ्नुभयो भने तपाईँले 9, 10, 11मा पढ्नुभयो भने जब सबैजनाले स्वर्ग गएको येशूलाई हेरिरहेको हुँदाखेरि सबैजनाको आँखाहरू माथितिरै थियो, येशूलाई हेरिरहेका थिए। अनि स्वर्गदूतले छेउमा उभिएर तिनीहरूलाई भन्दछन्, तिमीहरू किन माथितिर हेरिरहेका छौ? तिमीहरू किन माथितिर हेरिरहेका छौ? तपाईँले प्रेरित 1 अध्यायमा पाउनुहुन्छ है। प्रेरित 1 अध्यायमा 1 अध्यायको 10 पदमा जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक आकाशतिर हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लगाएका दुईजना मानिसहरू तिनीहरूको नजिक खडा भए। तिनीहरूले भने, गालीलका मानिसहरू हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? यही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ। हालेलुया। त्यसरी नै उहाँ आउनुहुनेछ। जसरी तिमीले उहाँलाई जानुभएको देख्यौ नि, त्यसरी नै आउनुहुनेछ। विश्वास चाहिँ त्यो कुरा हो कि येशू आउनुहुन्छ भनेर तपाईँ र मैले आशा गर्नु चाहिँ विश्वास हो। आज धेरैजनालाई यो थाहा छैन, धेरैजनाले यो कुरा विश्वासै गर्न सक्दैन। के थाहा येशू आउनुहुन्छ आउनुहुन्न, कसले देखाएको छ र भोलि कसलाई थाहा छ होइन, भोलिको जीवन कसलाई थाहा छ, मरेपछि कसलाई थाहा छ, यस्तो प्रकारले पनि मानिसहरूले भन्छन्। तर आज तपाईँले मैले विश्वास चाहिँ यो हो कि हामीले जो आशा राखेका छौँ, हामीमा जो प्रतिज्ञा गरिएको छ, त्यो प्रतिज्ञामाथि आश गर्नु कि पक्का प्रभु आउनुहुन्छ। हालेलुया। उहाँले हामीलाई लिएर जानुहुन्छ। यो नै हाम्रो आशा हो, यो नै हाम्रो भरोसा हो। अनि दोस्रो कुरा यहाँनिर विश्वासको विषयमा विश्वास के हो भन्नुहुन्छ भने दोस्रोले बताउँछ कि नदेखेको कुरामा दृढ भरोसा गर्नु विश्वास चाहिँ। हामीले देखेका छैनौँ, नदेखेको कुरामा दृढ भरोसा हो अरे। विश्वास भनेको चाहिँ आशा गर्नु हो, जुन आशा राखिएको छ त्यसको निश्चित हुनु हो। कम्पलसरी प्रभु आउनुहुन्छ, प्रभुले दिनुहुन्छ, हामीले मागेको कुरा यसुले दिनुहुन्छ नै भनेर निश्चित हुनु हो। अर्को कुरा चाहिँ नदेखिएको कुरामा दृढ भरोसा गर्नु। हामीले परमेश्वरलाई देखेका छैनौँ। तपाईँले देख्नु भएको छ परमेश्वरलाई? हजुर। तर पनि हामी दृढ भरोसा गर्छौँ परमेश्वर हुनुहुन्छ। हालेलुया। हामीले देखेका छैनौँ, तर हामीले उहाँको वचनबाट सुनेका छौँ अनि हामी यसमा दृढ छौँ, यसमा हामी भरोसा गर्छौँ। अनि विश्वास चाहिँ त्यो नदेखेका कुराहरूको लाई चाहिँ दृढ भरोसा गर्नु पनि हो। दोस्रो कोरिन्थी 5:7 पावलले भन्दछन्, पढ्नुहोस् तपाईँहरूले दोस्रो कोरिन्थी 5:7 अनि कसैले यूहन्ना 20:29 पढ्नुहोस्, दुईटा एकैचोटि। त्यो विश्वास के हो भन्दाखेरि नदेखेको कुराको दृढ भरोसा। दोस्रो कोरिन्थी 5:7, यूहन्ना 20:19, 29।
किनकि हामी विश्वासद्वारा हिँड्छौँ,
किनकि हामी चाहिँ विश्वासद्वारा हिँड्छौँ,
देखिने कुराको आधारमा होइन।
देखिने कुराको आधारमा होइन। आज तपाईँ र मैले देखेका कुराहरू नि बाइबलले भन्छ क्षणिक छ यो। हामीले संसारमा जति पनि देख्छौँ है, जति पनि देख्छौँ, विज्ञानले भन्दछ यो चाहिँ केवल 22% जति छ, तर हामीले नदेख्ने कुरा चाहिँ 78% छ। प्रियहरू, नदेखिने कुरा। यो हावालाई तपाईँले देख्नुहुन्न। हावालाई कसैले देख्नु भएको छ? हजुर, देख्नु भएको तपाईँले हावालाई? तर हावालाई तपाईँले देख्नु भएको छैन, तर विश्वास गर्नुहुन्छ नि यो हावा हो भनेर। तपाईँ जब डिलमा गएर चौतारीमा गएर बस्यो भने हावा जब सर्र आउँछ, ए हावा आयो भन्नुहुन्छ। के देखेर आयो भने हो तपाईँले? हजुर, के हावा पुरा हिँडेर ल म आउँदैछु है भनेर पङ्खा लिएर आएर तपाईँले चाहिँ देखेर हावा आयो भने हो त? तपाईँले नदेखेको तर हावालाई महसुस गरेपछि हावा आयो भन्नुभयो, देख्नु भएन तर विश्वास गर्नुभयो यो चाहिँ हावा नै हो भनेर। हजुर, यो चाहिँ हो नदेखेको कुरा दृढ भरोसा गर्नु। अब हावाले तपाईँलाई शीतल बनाइरहेको छ त तपाईँले यो भन्नुहुन्न कि यो हावा होइन भन्नुहुन्न। तपाईँले यो हावा हो भन्नुहुन्छ। तपाईँले देख्नु भएको छैन तर विश्वास गर्नु भएको छ। परमेश्वरलाई हामीले देखेका छैनौँ तर हामी पक्का विश्वास गर्छौँ, किनकि यो संसार उहाँले नै सृष्टि गर्नुभयो अनि यो संसारको सृष्टिकर्ता चाहिँ उहाँ नै हुनुहुन्छ। जब हामी चिजहरूलाई हेर्छौँ, हामी यो सृष्टिलाई हेर्छौँ अनि हामी विश्वास गर्छौँ कि साँच्चै परमेश्वर हुनुहुन्छ, यो बनाउने परमेश्वर नै हो। यो तपाईँले सृष्टिद्वारा पनि विश्वास गर्नुहुन्छ, त्यो चाहिँ देखेर तपाईँले विश्वास गर्नुहुन्छ, कति कुरा नदेखेर कति कुरा विश्वास गर्नुहुन्छ। यसकारण मेरो प्रियहरू, हामीले विश्वासको यो परिभाषालाई हेर्दै गर्दा आज तपाईँले गरेको जो विश्वास छ नि, त्यो चाहिँ यो दुईवटा कुरामा आधारित छ। एउटा चाहिँ आशा राखिएको कुरामाथि तपाईँ निश्चित हुनुपर्छ। उद्धार त पाएँ, खै उद्धार मुक्ति के होला पछि गएर कसले देखेको छ भन्नु भने तपाईँको विश्वास छैन, तपाईँ विश्वासै गरेको होइन। त्यो भोलि कसले देखाएको छ र स्वर्ग जाने नजाने कसलाई थाहा छ र जाने बाटो एउटै हो भनिरहनु भएको छ भने तपाईँले विश्वासै गरेको होइन। त्यो त्यसले प्रमाणित गर्छ तपाईँमा विश्वासै छैन। विश्वास चाहिँ त्यस्तो होइन। विश्वास चाहिँ यस्तो हो कि पक्का हामी परमेश्वर कहाँ जाने मानिसहरू हौँ, हामी परमेश्वरका सन्तान हौँ, हाम्रो लागि प्रभुले ठाउँ तयार पार्नुभएको छ। हामी परमेश्वरको समीपमा एक दिन सबैजना परमेश्वरको वचनले भनेअनुसार हामी त्यहाँ हुनेछौँ अनि उहाँ हाम्रो पिता हुनुहुनेछ। अनि उहाँले भन्नुभएको छ, म तिम्रो पिता हुनेछु, तिमी मेरो छोराछोरी हुनेछौ। यो कुरा हामीमा पक्का हुनेछ। यो चाहिँ के हो? विश्वास हो। तर भोलिको कुरा के थाहा, कसले जानेछ भने पनि विश्वास होइन। अर्को कुरा चाहिँ हामीले देखेका छैनौँ। अहिले हामी सिंहासन छ भन्छौँ, देख्नु भएको छ स्वर्ग? तपाईँले स्वर्ग छ भन्छौँ, परमेश्वर हुनुहुन्छ भन्छौँ, हावा छ भन्छौँ। आवाज सुन्नु भएको छ तर आवाज देख्नु भएको छ? हजुर, आवाज देख्नु भएको भए त्यो आवाज तपाईँको कानमा पुग्दाखेरि तपाईँ डर झस्किनुहुन्थ्यो होला के, छिट्टो बोल्यो भने नि, चर्केर बोल्यो भने यस्तो गर्नुहुन्थ्यो होला के, आवाज छिट्टै आयो नि त फास्ट। तपाईँले देख्नु भएको छैन नि, सुन्नु भएको छ नि, तर विश्वास गर्नुहुन्छ नि। हामी विश्वास गर्छौँ नि। एउटा अँध्यारो जङ्गलमा तपाईँ जब हिँड्नुहुन्छ अनि त्यहाँ केहीको आवाज आयो भने तपाईँले चाहिँ आवाज आयो, केही त छ त्यहाँ, चाहे त्यहाँ होस् या नहोस्, या हुनसक्छ त्यहाँनिर कुनै ढुङ्गा झऱ्यो, हुनसक्छ रुखको कुनै कुहिएको हाँगा झऱ्यो, त्यहाँनिर आवाज सुन्नुभयो अनि तपाईँले के भन्नु, त्यहाँ देखेको छैन तपाईँले, तर तपाईँले भन्नुहुन्छ त्यहाँ केही त छ है, त्यहाँबाट आवाज आइरहेछ, अलि होसियारी हुनुपर्छ। तपाईँ डराउनुहुन्छ। तपाईँले त्यो नदेखिए तापनि तपाईँले भन्नुभयो त्यहाँ केही छ। यसकारण यो चाहिँ हाम्रो विश्वास हो। हामी देखिने कुरामा होइन, नदेखिने कुरामा दृढ भरोसा गर्नु चाहिँ विश्वास हो। यसै कारणले मेरो प्रियहरू, एउटा गाउँमा पानी नपरेर धेरै साल भएछ, धेरै साल भएछ। अब कयौँ वर्ष भयो, के अरे कयौँ महिना भयो पानी परेन, वर्ष हुन थाल्यो परेन। अब के गर्ने? पुरा जमिनहरू चिरा चिरा पर्न थालेछ। सबै मण्डलीका पास्टरहरू भेला भएछ। पास्टरहरूले भनेको छ, अब त हामी उपवास बसेर प्रभुसँग पानी माग्नुपर्छ। अब हामी डाँडामा गएर के गरौँ, सबैजनाले घुँडा टेकेर पश्चाताप गरेर प्रार्थना गरौँ। एलियाको समयमा त परमेश्वरले प्रार्थना एलियाले प्रार्थना गर्दा पानी बर्स्यो भने के हाम्रो परमेश्वरले नबर्साउनु होला र? हामी जाउँ गएर प्रार्थना गरौँ। सबै एकताका पास्टरहरू, युनिटीमा भएकाहरू, अरू अरू चर्चका विभिन्न चर्चका पास्टरहरू भेला भएर डाँडामा गएर प्रार्थना गरे। अनि कति विश्वासीहरू पनि गए, नानीहरू पनि गए, सबैजना डाँडामा गएर प्रभुसँग जोरदारको साथ पानी माग्नलाई प्रार्थना गर्छ। प्रार्थना गर्यो, प्रार्थना गर्यो, प्रार्थना गर्यो, आमेन भनेपछि पानी छिट्यायो, पानी पर्यो, एकदम ठुलो पानी पर्यो। सबैजना कहाँ जाउँ के गरौँ, बाइबल भिज्यो भनेर एकदम दौडिन थाले। एउटा सानो नानी चाहिँ पुरा छाता ओढेर एकदम नाच्दै थियो, रमाउँदै थियो। अचम्म भयो त्यो नानीलाई देखेर, अचम्मित भयो। सबैजना स्याउला खोज्ने हो कि होइन, आफ्नो सर्ट उतारेर टाउकोमा हाल्ने, पानीबाट जोगिनको सबैजना भागा भागा गर्न थाले। त्यो नानी छाता ओढेर मजासँग नाचिरहेको देख्यो उनीहरूले। त किन थाहा छ? जो प्रार्थना गर्न गएको थियो नि उनीहरूलाई विश्वासै थिएन पानी आउँछ भनेर। जसले चाहिँ विश्वासै गरेको थिएन, यदि विश्वास पानी पर्छ भनेको भए छाता लिएर जान्थ्यो होला। त्यो एउटा सानो नानीलाई विश्वास थियो। आज हामी चाहिँ प्रार्थना पानीको लागि प्रार्थना गर्न जाँदैछौँ, अवश्य पानी आउँछ। अनि यस कारण उसले छाता लिएर गएको थियो, त्यो सानो नानीको विश्वासले त्यहाँ पानी आयो। बुझ्नुभयो? हामी कतिपय समयमा विश्वास त गर्छौँ, तर हामी त्यो विश्वासलाई एकदमै दृढ रूपमा गर्दैनौँ। बुझ्नु? हामी चाहिँ त्यो छाता नलिई प्रार्थना गर्न जाने मान्छे जस्तै हुन्छ। प्रभुसँग चाहिँ पानी माग्नको लागि प्रार्थना गर्न गएको, छाता बिना नै डाँडामा पुगिराखेको छ है। त्यस कारणले चाहिँ त्यो चाहिँ विश्वास होइन। यस कारणले गर्दा आज धेरै विश्वासीहरू तुरुन्तै उत्तर नआएपछि प्रार्थना गर्नै छोड्छन्। उनीहरूलाई तुरुन्तै आमेन भन्ने बित्तिकै चाहियो, प्रार्थना गर्नै छोड्छन् वा परमेश्वरमाथि शङ्का गर्न थाल्छन्। तर साँचो विश्वास चाहिँ परिस्थितिमा होइन, परमेश्वरको चरित्रमा अडिग हुन्छ। साँचो विश्वास चाहिँ त्यो परिस्थिति होइन, त्यो चाहिँ परमेश्वरको चरित्रमा अडिग हुन्छ। त्यो चाहिँ साँचो विश्वास हो। अहिले तपाईँ यो कुर्सीमा बस्नु भइराखेको छ नि, यदि तपाईँलाई यहाँनिर चाहिँ दुईवटा यस्तो खुट्टा दुईवटा मात्र भए भए तपाईँ मजाले बस्न सक्नुहुन्थ्यो। तपाईँ चारवटा खुट्टामा भएको कुर्सीमा बस्दै हुनुहुन्छ, यसकारण तपाईँ निर्धक्क बस्नु भएको छ, मजासँग आफ्नो शरीर त्यसमाथि राख्नुभएको छ। यही विश्वास हो, दृढ विश्वास। यसले मलाई थाम्छ भनेर बस्नु भएको छ। तपाईँलाई दुईवटा खुट्टा मात्रै भएको ल्याइदिएको भए तपाईँ आधी बस्नुहुन्थ्यो होला, अनि लड्ला कि लड्ला कि भनेर तपाईँलाई टेन्सन हुन्थ्यो, विश्वास हुन्थेन, यसले लड्यो भने म यहाँनिर अप्ठ्यारो हुन्छ भन्नुहुन्थ्यो। तर तपाईँ चारवटा खुट्टा भएको कुर्सीमा बस्नुभएको छ कि विश्वास छ, यसले मलाई थाम्छ। तपाईँले सोच्नु भएको छैन यो कुर्सी कतिको पुरानो छ, मेरो वजन कति किलो हो, यो तपाईँले कुनै हिसाब गर्नु भएको छैन, तर तपाईँ पक्का बस्नु भएको छ कि यसले थाम्छ। यही विश्वास हो। यसकारण यदि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ भने उहाँले आफ्नै समयमा पुरा गर्नुहुन्छ। यो चाहिँ तपाईँ र मैले विश्वास गर्नुपर्छ, आशा गर्नुपर्छ। मेरो प्रियहरू, म परमेश्वरको प्रतिज्ञामा बाँचिरहेको छु कि आफ्नै आँखाले देखिने परिस्थितिमा बाँचिरहेको छु, यो तपाईँ र मैले सोच्नुपर्छ। विश्वास के हो भन्दै गर्दा मेरो अवस्था कस्तो छ, मैले के त्यो दृढ भरोसा, त्यो के अरे आशा राखेको कुरामा निश्चित हुन सकेको छ कि छैन, नदेखेको कुरामा दृढ भरोसा गर्न सकेको छु कि छैन है। हाम्रो परमेश्वर अदृश्य हुनुहुन्छ, उहाँको कुनै दृश्य रूप हामी देख्दैनौँ। येशू बाहेक येशू 2000 वर्ष अगाडि येशूका समयमा येशूका चेलाहरूले, येशूका मानिसहरूले, त्यहाँ आउने भिडले येशूलाई देखे, परमेश्वरलाई देखेन। तर तपाईँहरू मैले आज देखेका छैनौँ, तर पनि हामी विश्वास गर्छौँ। अघि मैले यूहन्नाको किताब पढ्नु भनेको थिएँ, तर त्यहाँनिर तपाईँले घरमा पढ्नु, येशूले आफ्नो चेला थुमालाई भन्नुभयो, तिमीले मलाई देखेको कारण विश्वास गर्छौ, धन्य हुन् तिनीहरू जसले मलाई नदेखी विश्वास गरे। थुमाले भनेका थिए कि सबैजनाले येशू जीवित हुनुभयो, जीवित हुनुभयो भनेर चर्चा फैलियो। 8 दिन भइसकेको थियो, त्यो थुमा चाहिँ त्यहाँ थिएन। अनि जब आठौँ दिनमा त्यो थुमा पनि येशूको 12जना चेलाहरूमध्येको थुमा नामको व्यक्ति पनि त्यो घर रुममा थियो। अनि येशू अचानक बिचमा प्रकट हुनुभयो अनि देखेर सबै अचम्भित भए, ढोकामा लक लगाइराखेकै छ, त येशू कसरी बिचमा आउनुभयो? अनि डराए। अनि येशूले भन्नुभयो, उसले भनेको थियो कि जबसम्म येशूको किल्ला गाडेको त्यो होलमा मेरो औँला हाल्दिनँ, कोखामा मेरो हात हाल्दिनँ, म विश्वास गर्दिनँ कि येशू जीवित हुनुभयो भनेर उसले अरू चेलाहरूलाई भनिरहेको थियो। नभन्दै येशू अचानक प्रकट हुनुभयो। येशूले आफ्नो हत्केला देखाउँदै भन्नुभयो, हेर मेरो किला गाडेको हात, किला ठोकेको हात यही हो, तिम्रो औँला हाल, हजुर यो कोखामा हेर जहाँ भाला हानिएको थियो, तिम्रो हात हाल। उसले औँला हाल्यो, उसले हात हाल्यो अनि विश्वास गरेर भन्न लाग्यो, प्रभु तपाईँ परमेश्वर हुनुहुन्छ। तर येशूले जवाफ दिनुभयो, तिमीले मलाई देखेको कारण विश्वास गर्यौ, धन्य हुन् तिनीहरू, तिनीहरूले मलाई नदेखी विश्वास गर्नेछन्। हालेलुया। तिनीहरू धन्य हुन् चाहिँ तपाईँ र म हो। तपाईँ र मैले नदेखिकन विश्वास गर्यौँ। थुमा भन्दा पनि, पत्रुस भन्दा पनि तपाईँ र म बढी धन्यका हौँ, किनकि हामीले नदेखिकन दृढ भरोसा गरेका छौँ। आमेन। यही विश्वास हो। त विश्वास कसरी गर्ने त? दोस्रो प्रश्न, विश्वास कसरी गर्ने? ल पढ्नुहोस् 2 देखि 4 पद हिब्रूको किताब 11 को 2 देखि 4, 2, 3, 4। विश्वास कसरी गर्ने?
किनकि यसै विश्वासद्वारा प्राचीन मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो।
यही विश्वासद्वारा प्राचीन समयका मानिसहरूलाई परमेश्वरले ग्रहण गर्नुभयो।
विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो।
विश्वासद्वारा मात्रै हामी बुझ्न सक्छौँ यो सबै सृष्टि तपाईँलाई मैले देखिरहेको छौँ, यो वचनद्वारा सृष्टि भयो।
र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो।
जो देखिरहेका छौँ त्यो नदेखिने कुराबाटै सृष्टि भयो।
विश्वास
विश्वासद्वारा हाबिलले कैनले भन्दा पनि अझ ग्रहणयोग्य बलि उनले चढाएका छन्।
र त्यसद्वारा नै हाबिल धर्मी ठहरिए।
त्यो ग्रहणयोग्य बलिदान उनले चढाएको कारण त्यो द्वारा उनी धर्मी ठहरियो।
तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनुभयो।
हाबिलको बलिलाई स्वीकार गरेर परमेश्वरले आफ्नो सहमति, म पनि तिमीसँगै छु भनेर त्यस्तो जनाउनु भयो।
तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्।
तिनी मरिसके तर विश्वासद्वारा अझै पनि बोलिरहेका छन्। त विश्वास चाहिँ कसरी गर्ने त? तीनवटा कुरा, चारवटा कुराहरू यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। प्राचीन विश्वासयोग्य मानिसहरूको उदाहरण पछ्याएर हामीले विश्वास गर्ने हो अरे। ती प्राचीन मानिसहरू को थिए? अघि मैले तपाईँलाई भने अब्राहम थिए, हनोक थिए। यहाँनिर तीनजना व्यक्तिहरूको नाम उल्लेख गरिएको छ। तपाईँले हाबिल देख्नुहुन्छ, हनोक देख्नुहुन्छ, अब्राहम देख्नुहुन्छ। यिनीहरू प्राचीन कालका मानिसहरू। पुरै 11 अध्यायभरि नै ती प्राचीन कालका विश्वासीहरूको, विश्वासका हिरोहरूको बारेमा लेखिएको छ। जब तपाईँले 11 अध्याय पुरै पढ्नुहुन्छ, 16जना व्यक्तिहरूको नाम लेखेको छ। तपाईँले पढ्नुहोला, मोसाको बारेमा लेखेको छ, याकुबको बारेमा लेखेको छ, योसेफको बारेमा लेखेको छ, सामुएलको बारेमा लेखेको छ, दाउदको बारेमा लेखेको छ, साराको बारेमा लेखेको छ। सबैले विश्वास गरे, विश्वास गरेर उनीहरू त्यस्तो प्रकारले प्रभुमा जिएको कुरा लेखेको छ। र यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ विश्वासको कुरा गर्दै गर्दा हामी जब विश्वासको कुरा गर्छौँ, विश्वास चाहिँ अब कसरी गर्ने त है? यो दोस्रो प्रश्न यो किताबले हामीलाई सिकाउँदछ कि विश्वास कसरी गर्ने। हामीलाई धेरै पटक हामीले विश्वासको बारेमा त जान्यौँ, तर विश्वास गर्ने तरिका यदि हामी जान्दैनौँ भने हामी परमेश्वरमा कतिपय समय हाम्रो जीवन चाहिँ ग्रहणयोग्य हुँदैन। ती प्राचीन मानिसहरूको उदाहरणलाई तपाईँ र मैले पछ्याउनु आवश्यक छ। अब्राहमलाई तपाईँले पछ्याउनुहोस्, अब्राहमको उदाहरणलाई पछ्याउनुहोस्। उनले कसरी विश्वास गरे, परमेश्वरमाथि उनको कत्रो ठुलो भरोसा थियो। वृद्ध अवस्थाको भइसकेको मान्छेले पनि सन्तान जन्माउनेछ भन्दा पनि उनले विश्वासै गरिदियो उसले। असम्भव थियो। तर उनको श्रीमतीले भन्नु कि म त वृद्ध भइसकेको छु, मेरो त रजस्वला बन्द भइसकेको छ, उत्पत्ति 18 अध्यायमा कहाँ यस्तो हुन सक्छ? उसको श्रीमतीले त्यहाँनिर अविश्वास गरे, तर परमेश्वरले उनको श्रीमतीलाई भन्नुभयो के परमेश्वरमा असम्भव छ? त्यसो भन्दा उनी डराइन्, होइन मैले त्यस्तो भनेको छैन भनेर डराइन्। तर याद गर्नुहोस्, ती मानिसहरूले कस्तो उदाहरणलाई पछ्याएका थिए। हनोकलाई तपाईँ जब हेर्नुहुन्छ, उनी कस्तो प्रकारको जीवन जिरहेका थिए। हनोकको जीवनलाई तपाईँले हेर्नुभयो भने उनी परमेश्वरको साथसाथै हिँड्ने मान्छेको रूपमा हामी हनोकलाई पाउन सक्छौँ। मेरो प्रियहरू, उनले परमेश्वरको साथसाथै हिँडेका छन्। उनको जीवन चाहिँ परमेश्वरमा पूर्ण रूपमा समर्पित भएको कुरा तपाईँ र मैले देख्न सक्छौँ कि हनोकले चाहिँ परमेश्वरको साथमा हिँड्ने, परमेश्वरसँग सङ्गति गर्ने घनिष्ठ सम्बन्धमा उनी बढिरहेका मानिस थिए। यसै कारणले गर्दाखेरि उनी प्राचीन कालका मानिसहरू भनेर भनेको छ। हाबिललाई हेर्नुभयो भने उनले परमेश्वरमा उत्तम बलिदान चढाए, ग्रहणयोग्य बलिदान चढाए। यो चाहिँ उनले विश्वास गर्ने, उनको विश्वासको प्रमाण थियो। आज हामी कस्तो प्रकारले विश्वास गर्दैछौँ? हामीले प्रभुमा त विश्वास गऱ्यौँ, तर के हामी ती मानिसहरू जस्तै हाम्रो जीवनमा, हाम्रो विश्वासको हिँडाइमा हामी बढिरहेका छौँ कि छैनौँ? ती अब्राहमले गरेको जस्तो विश्वास हामीमा छ कि छैन? हामी केवल अब्राहमको सन्तान हो भनेर गीत मात्रै गाएर हुँदैन, तर के हामी अब्राहमले जस्तै गरी परमेश्वरको प्रतिज्ञामा हामी चलिरहेका छौँ कि छैनौँ? सोध्नुहोस् तपाईँको एउटा अर्का तपाईँको छेउको साथीलाई, के तपाईँमा अब्राहमको जस्तो विश्वास छ भनेर सोध्नुहोस् त। के तपाईँमा अब्राहम जस्तो विश्वास छ? अब्राहमलाई हामी विश्वासको पिता भन्छौँ, अब्राहमको उदाहरणलाई हामी पछ्याउँछौँ, तर हामीमा कतिपय समयमा कसरी विश्वास गर्ने भन्दा तपाईँ अब्राहमलाई हेर्नुहोस्, उनको विश्वास कस्तो थियो, उनको जीवन कस्तो थियो, उनले कसरी भर गरे परमेश्वरमा, परमेश्वरको बोलावटलाई उनले ध्यान दिएर आफ्नो देश, आफ्नो घर, आफ्नो कुटुम्बमा छोडेर त्यो पाल टाङ्दै पाल टाङ्दै यात्रा गरे उनले। उनीसँग वृद्ध अवस्थासम्म आफ्नो घर थिएन, तर उनको प्रतिज्ञा, उनका छोराछोरीहरूले त्यो प्रतिज्ञाको देशमा गए, तर त्यो देशमा उनी पहिले गएर बस्न सकेनन्। उनीसँग पक्का घर थिएन, उनी पालमै जीवन बिताए। पालमै बस्दा बस्दै उनीसँग अनगिन्ती छ धन सम्पत्तिले उनीलाई परमेश्वरले भर्नुभयो। त उनको विश्वास त्यो थियो, त्यो विश्वासले उनीलाई एक सक्षम व्यक्ति बनाएको छ। अर्को कुरा चाहिँ तपाईँ र मैले 3 पद अनुसार चाहिँ परमेश्वरको सत्यलाई स्वीकार गरेर तपाईँ र म विश्वास गर्ने हो।
हामीले कसरी विश्वास गर्ने? परमेश्वरको सत्यतालाई हेर्नुहोस्। हामीले यो कुरा बुझ्नुपर्छ र विश्वासद्वारा हामी बुझ्छौँ कि परमेश्वर सत्य हुनुहुन्छ। विश्वासद्वारा हामी बुझ्छौँ यो सृष्टि परमेश्वरले गर्नुभएको। तपाईँले मैले जब यो सारा संसारलाई हेरेर पनि हामी विश्वास गर्नु आवश्यक छ। तपाईँले आकाशलाई हेर्नुहोस्, सूर्यलाई हेर्नुहोस्। तपाईँले सूर्यलाई एकछिन हेर्न सक्नुहुन्न, तर पृथ्वीभन्दा सूर्य कयौँ गुणा ठुलो छ। तारालाई तपाईँले सानो देख्नुहुन्छ, तर तारा अझै ठुलो छ अरे, अझै ठुलो, सूर्यभन्दा कयौँ गुणा ठुलो छ। त्यो सबै बनाउने परमेश्वर हुनुहुन्छ। यही कारण यहाँनिर विश्वासद्वारा मात्रै हामी यो कुरालाई विश्वास गर्न सक्छौँ। सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो भनेर हामी विश्वासद्वारा मात्रै भन्न सक्छौँ। आज मानिसहरू, नास्तिक मानिसहरूले भन्दैनन्, वैज्ञानिकले भन्दैन परमेश्वरले बनाउनु भयो भनेर। वैज्ञानिकले अलग्गै आफ्नै प्रकारको तर्कहरू दिँदछन्। विज्ञानको तर्क अलग्गै छ। उनीहरूले भन्छन् कि मान्छे बाँदरबाट आयो भनेर। बाइबलले बाँदरबाट आयो भनेर भनेको छैन। नत्र तपाईँहरू पनि बाँदर जस्तै हुन्थ्यो होला नि त जन्मदाखेरि, होइन? पुच्छर पेट ठुलो त हुन्थ्यो होला त, होइन? कानमा त अलिकति फरक हुन्थ्यो होला त। तपाईँहरू मलाई बाँदर जस्तो बनाउनु भएन। तर कोही मान्छेहरू यस्तो छन् जो बाँदर जस्तै हरकत त गर्छन्, तर तपाईँ र म बाँदरबाट आएको होइन, त्यो विज्ञानको तर्क हो। तपाईँ र मलाई परमेश्वरले आफ्नै हातले, त्यो पनि आफ्नै प्रतिरूपमा बनाउनु भयो। उत्पत्तिको किताब तपाईँले 2 अध्यायमा हेर्नुभयो भने आफू जस्तै बनाउनु भयो। उहाँले मन, इच्छा र भावनाहरू दिनुभयो, बुद्धिमान बनाउनु भयो, ज्ञानी बनाउनु भयो। यो कुरा हामी कसरी विश्वास गर्छौँ? यो कुरा हामी कसरी पत्याउन सक्छौँ? कि हामी सृष्टिलाई हेरेर विश्वास गर्छौँ कि साँच्चै विश्वासद्वारा मात्रै हामी भन्छौँ कि म पनि परमेश्वरको हातले बनाइएको हो? विश्वास नगर्ने मान्छेले त भन्दै भन्दैन। विश्वास नगर्ने त बाँदरबाट आएको भन्छ, विश्वास नगर्ने आफै आफ उत्पन्न भयो भन्ला, विश्वास नगर्ने त यो त समुद्रबाट चाहिँ यो कमलको फुलबाट विभिन्न कुरा भयो भन्ला, आफ्नै व्याख्या होला। तर विश्वास गर्नेले भन्छ कि परमेश्वरले पहिलो, दोस्रो, तेस्रो गर्दै छैटौँ दिनमा सबै कुरा बनाउनु भयो, उहाँको वचनद्वारा बनाउनु भयो। हालेलुया। उहाँले उज्यालो होस् भन्दाखेरि सबैभन्दा पहिला पहिलो दिनमा उहाँले प्रकाशलाई बनाउनु भयो। सूर्य बन्नुभन्दा पहिला प्रकाश आयो, उज्यालो आयो। यहाँनिर परमेश्वरले उज्यालो अँध्यारोलाई अलग अलग गर्नुभयो, अँध्यारोलाई रात भन्नुभयो, उज्यालोलाई दिन भन्नुभयो। यो कुरा कसरी तपाईँले पत्याउनु? यो विश्वासद्वारा तपाईँले पत्याउनु भएको। मानिसहरूले यसरी पत्याउँदैनन् किनकि उनीहरूले विश्वास गर्दैनन्। आज कसरी विश्वास गर्न सक्छ परमेश्वरमा भन्दा यी सृष्टिका कुराहरूलाई तपाईँ र मैले अध्ययन गर्दा, यो सृष्टिलाई देख्दाखेरि, समुद्रमा गएर उभिनु भयो भने तपाईँले समुद्र देख्दाखेरि अचम्म मान्नुहुन्छ। समुद्रमा हजारौँ लाखौँ प्राणीहरू बाँचिरहेका छन्, तर तपाईँले त्यसलाई देख्नुहुन्छ नि, त्यहाँ विश्वास आउँछ कि परमेश्वर कति असल सृष्टिकर्ता हुनुहुन्छ। हालेलुया। त हामीमा विश्वास छैन भने हामी यी कुरालाई पत्याउन सक्दैनौँ, विश्वास गर्न सक्दैनौँ। विश्वासद्वारा मात्रै हामी भन्न सक्छौँ कि परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। आमेन। हामी सृष्टिद्वारा पनि परमेश्वरलाई विश्वास गर्नु पर्दो रहेछ। रोमी 10:17 पढ्नुहोस् त कसैले, के भनेको छ? रोमी 10:17,
जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ,
जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ।
र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
जे हामी सुन्छौँ त्यो चाहिँ येशूको प्रसादबाट आउँछ। आज तपाईँ र मेरो विश्वास चाहिँ कहाँबाट आयो होला त है? कसैले आएर तपाईँ र मेरो जीवनमा हालिदिएको होइन। हामीले जुन कुरा यहाँबाट सुन्यौँ नि, यो परमेश्वरको वचन हो। रोमीको किताबले भन्दछ 10:17 जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ अरे। अनि हामीले के सुन्यौँ? परमेश्वरको वचन सुन्यौँ, परमेश्वरको बारेमा सुन्यौँ, उहाँको सृष्टिको बयान सुन्यौँ, अनि उहाँ सृष्टिकर्ताको बारेमा सुन्यौँ, उहाँले गर्नुभएको उद्धारलाई सुन्यौँ, उहाँले दिनुभएको पाप क्षमालाई सुन्यौँ, अनि विश्वास आयो। अनि यो चाहिँ कहाँबाट आयो? यो सुनेको कुराहरू परमेश्वरको वचनबाट आयो। अनि यो कुरा चाहिँ बाइबलमा लेखिएको छ। अनि यस कारण तपाईँलाई मैले विश्वास गर्छु मेरो प्रिय। अनि धेरैचोटि हामी जब सुन्दैनौँ भने हामीलाई विश्वास हुँदैन। तपाईँले सुन्नको लागि परमेश्वरको वचनलाई पढ्नुपर्छ। अनि जब तपाईँ परमेश्वरको वचन सुन्नुहुन्छ, पढ्नुहुन्छ नि, ओहो यस्तो प्रकारले प्रभुले काम गर्नुभएको छ, यस्तो प्रकारले परमेश्वरले सृष्टि गर्नुभएको रहेछ, मानिसहरूलाई प्रभुले यस्तो प्रकारले क्षमा दिनुभएको रहेछ, प्रभु हाम्रो लागि यस्तो प्रकारले मर्नुभएको रहेछ, उहाँले कोर्रा सहनुभएको रहेछ, उहाँ मरेर पनि जीवित भएर उठ्नुभयो, फेरि स्वर्गमा जानुभएको रहेछ। जब तपाईँले परमेश्वरको वचन पढ्नुहुन्छ, सुन्नुहुन्छ नि, अनि तपाईँको हृदयमा विश्वास आउँछ। अनि त्यति मात्र होइन, विश्वासद्वारा ग्रहण योग्य बलि चढाएर पनि हामी परमेश्वरलाई विश्वास गर्छौँ। कसरी विश्वास गर्ने? त्यो ग्रहणयोग्य आराधना, बलिदान। जब हाबिलले परमेश्वरमा बलिदान लिएर आयो नि, उसले असल लिएर आयो। उसको विश्वासलाई उसले कसरी प्रमाण गर्यो? हजुर, उसको बलिदान, उसको आराधना। त्यो बेलामा जो बलिदान लिएर आउँथ्यो त्यो चाहिँ आराधनाको रूपमा, त्यो चाहिँ पूजा। तपाईँले अहिले भाषामा भन्ने हो भने पूजा गरिन्थ्यो। पूजा भनेकै आराधना भन्ने शब्दमा उ भएको, उपासना आराधना भन्ने शब्द बाइबलमा लेखेको छ, तर पूजा भन्ने लेखेको त्यतिखेर परमेश्वरको पूजा गर्नको लागि ऊ आयो। तर उसले कस्तो खालको लिएर आयो त पूजा गर्न? सामग्री असल लिएर आयो, राम्रो लिएर आयो, मनपर्ने लिएर आयो। परमेश्वर कहाँ ल्याएर चढायो? उसको दाजुको भेटीलाई ग्रहण गर्नु भएन, उसको दाजुको भेटीलाई परमेश्वरले स्वीकार्नु भएन। तर उसले जब आराधना गर्दै गर्दा उसले त्यो चढाएको बलिदान परमेश्वरले लिनुभयो, उसलाई लिनुभयो, उसको बलिदानलाई लिनुभयो। यसरी उनले आफ्नो विश्वासलाई प्रमाणित गरे, विश्वासलाई प्रकट गरिदिए। आज तपाईँ र मेरो हृदयमा ए ठुलो विश्वास छ हामी भन्छौँ, तर के हाम्रो जीवनमा, हाम्रो हृदयमा हामीले गरेको विश्वासलाई के त्यो प्रकट गर्न सकेका छौँ कि छैनौँ? यो तपाईँ र मेरो लागि चुनौती हो। यसरी तपाईँ र मैले त्यो विश्वासलाई प्रकट गर्नुपर्छ प्रियहरू। यदि त्यो विश्वासमा हामी बलियो हुनको लागि हामी अगाडि बढ्न सकिरहेका छैनौँ भने त हामी परमेश्वरलाई खुसी पार्ने जीवन जिउन सक्दैनौँ। हाबिलले जब यो विश्वासद्वारा उसले बलिदान चढाए, त्यसद्वारा नै उनी धर्मी ठहरिए। उनको बलिदान, उनको विश्वासद्वारा धर्मी ठहरिए। अब्राहमले पनि विश्वास गरे, परमेश्वरमा बलिदान गरे, उनी धर्मी ठहरिए। उनले दिएको कुराले धर्मी ठहरेको होइन, सबसे पहिला विश्वास गरेको कारण धर्मी ठहरेको। आज तपाईँ र म धर्मी ठहर्यौँ। तपाईँ र मलाई प्रभुले तिम्रो पाप छैन, अधर्म छैन, तिम्रो पाप माफी भयो भन्नुभयो। त्यसको मतलब तपाईँ र म मण्डली आएको कारणले, बाइबल कलेज गरेको कारण, तपाईँले मसँग भएको कुरा दिएको कारण, तपाईँले दशांश दिनुभएको कारणले, सुसमाचार प्रचार गर्नुभएको कारणले, अनि मानिसहरूको बिचमा गएर तपाईँले भेटघाट गरेको कारणले, मानिसहरू वास्ता गरेको कारणले होइन तपाईँ र म धर्मी ठहरेको। तपाईँ र म धर्मी ठहरेको एफिसी 2:8ले भने झैँ अनुग्रहमाथि विश्वास गरेको कारण तपाईँ र म धर्मी ठहरेको। हालेलुया। तपाईँ र मेरो दोष माफ भएको हो। यस कारणले गर्दा तपाईँ र मैले कसरी गर्ने रहेछ विश्वास? यस्तो प्रकारले गर्ने रहेछ। तपाईँलाई अस्ति नै मैले भनेको थिएँ होला सायद, एउटा प्लेनमा धेरैजना यात्रा गर्दै थिए। प्लेन चाहिँ एउटा देशबाट अर्को देशमा जाँदै थियो। सबैजना मजाले यात्रा गर्दै गर्दा अचानक आँधी बेरी आयो, हावाहुरी चल्न थाल्यो, पानी ठुलो पर्न थाल्यो र प्लेन चाहिँ कन्ट्रोलभन्दा बाहिर हुन थाल्यो। सबैजना डराउन थाले, सिट बेल्टहरू बाँधे। अनि त्यहाँनिर एयर होस्टका अनि मानिसहरूले अनि भन्न थाले कि हामी चाहिँ यो प्रकारको तुफानको सामना गर्दैछौँ, कृपया तपाईँले सिट बेल्टहरू लगाउनुहोस्, तपाईँहरू एकदमै मन थामेर बस्नुहोस्, आफ्नो परमेश्वरसँग प्रार्थना गर्नुहोस् कि यो सही प्रकारले ल्यान्ड हुन सकोस्। सबैजनालाई त्यो सूचना गरियो। सबैजना आत्तिरहेका थिए, डराइरहेका थिए। तर एकजना बालक चाहिँ मजासँग त्यहाँ आनन्दसँग ऊ चाहिँ बसिरहेको थियो। सबैजना अचम्मित भयो, सबैजना डराइरहेको छ नि, यो बालक चाहिँ किन डराउँदैन? गएर सोधे, बाबु के तिमीलाई यस्तो प्लेन दुर्घटना हुन लागिरहेको छ, यस्तो धेरै उत्तर चढाव भइरहेको छ, तिमीलाई डर छैन भनेर सोधे। तर बालकले के जवाब दियो थाहा छ? उसले भन्यो, यो जहाज जसले उडाउँदै हुनुहुन्छ नि, उहाँ चाहिँ मेरो पिता हुनुहुन्छ, मलाई विश्वास छ उहाँले यसलाई सही प्रकारले अवतरण गर्नुहुन्छ, यसकारण म डराउँदिनँ कि मेरो पितामाथि मलाई भरोसा छ। बुझ्नुभयो? त्यो चाहिँ विश्वास हो। तपाईँ र मैले जब हामी यो संसारको यात्रा गर्दै गर्दाखेरि हामीमा आउने उत्तर चढावहरू, हामीमा आउने कठिनाइहरू, हामीमा आउने विभिन्न परिस्थितिहरूमा हामीले कस्तो व्यवहार गर्दैछौँ, हामी कसरी परमेश्वरमाथि भरोसा गर्दैछौँ, के हाम्रो पक्का भरोसा छ, त्यो प्रमाणित गरिएको विश्वास छ, के हामीले त्यो विश्वासको प्रमाण दिन सकेका छौँ? त्यो बालकले विश्वासको प्रमाण दिन्छ, यो प्लेनलाई उडाउने चाहिँ अरू कोही होइन, मेरो पिता हुनुहुन्छ, अनि मलाई भरोसा छ कि उहाँले सजिलै ल्यान्डिङ गर्नुहुन्छ। धेरैचोटि हाम्रो विश्वासमाथि पनि हामीलाई शङ्का हुन्छ मेरो प्रियहरू। आज संसारले भन्दछ देखेपछि मात्रै विश्वास गर, तर बाइबलले भन्दछ नदेखेको कुरामाथि विश्वास गर। यही नै विश्वास हो, यही नै भरोसा हो। यस कारणले गर्दा विश्वास भनेको सुन्नु मात्र होइन, त्यसअनुसार जीवन परिवर्तन गर्नु हो। विश्वास भनेको चाहिँ केवल मैले सुने मात्र होइन, मैले जीवनलाई परिवर्तन गरेँ, यो विश्वास हो। त्यो विश्वास चाहिँ तपाईँमा प्रभुले खोज्नुहुन्छ। धेरैचोटि क्षमा गर्न गाह्रो हुन्छ। वचनले भन्दछ क्षमा गर्ने, प्रेम गर्ने कठिन भए पनि प्रेमले सत्यसँग बोल्ने र सत्यतामा जिउने र सत्यतामा एकअर्कालाई भागसोप गर्ने, प्रेममा एकअर्कालाई बढाउनु नै विश्वास हो। आज त्यो विश्वास तपाईँहरूको जीवनमा हुनुपर्छ। हाबिल मरेर गए पनि हाबिल आज हामीसँग बोलिरहेका छन्। किन? किनकि उनले विश्वास गरे, परमेश्वरमा बलिदान आराधना गरे। त्यसकारण आजसम्म हामी हाबिलको उदाहरण देख्छौँ, आजसम्म हाबिल बोलिरहेका छन् भनेर बाइबलले भन्छ है। त्यसकारण तपाईँ र म त्यस्तो विश्वास जब गर्छौँ नि, यसरी विश्वास हामी गर्छौँ नि, विश्वासको प्रमाण हामी दिन्छौँ नि, हामीले भन्छौँ विश्वास छ त हामी प्रभुको लागि दिन तयार हुन्छौँ, विश्वास छ त हामी प्रभुद्वारा प्रभुको अनुसार हामी एकअर्कालाई प्रेम गर्न तयार हुन्छौँ, विश्वास छ त हामी क्षमा दिन तयार हुन्छौँ, विश्वास छ त वास्ता गर्न थाल्छौँ। अनि विश्वासै छैन भने त हामी केही पनि गर्दैनौँ। त्यो त हाम्रो विश्वासको प्रमाण भएन, त्यो त विश्वास प्रकट भएन। त्यो त याकुबले भन्दछन् काम बिनाको विश्वास मरेको विश्वास हो, मृत विश्वास हो। धेरैचोटि त्यो मृत विश्वास हामी लिएर बसेका हुन्छौँ। प्रभुसँग चाहिँ हाम्रो विश्वास छ अनि परमेश्वरको जनसँग चाहिँ परमेश्वरका छोराछोरीहरूप्रति चाहिँ हाम्रो घृणा छ भने कसरी हुन्छ? परमेश्वरको छोराछोरीसँग घृणा छ, परमेश्वरको छोराछोरीलाई तिरस्कार गर्छौँ, एकअर्कामा बेमेल हुन्छ भने कसरी हामी नदेखेको परमेश्वर ए म विश्वास गर्छु भनेर हामी भन्छौँ? हाम्रो प्रमाणै भएन कि जबकि परमेश्वरले सृष्टि गर्नुभएका उहाँका छोराछोरीसँग हाम्रो प्रेम, एकता, मिलाप छैन भने त हाम्रो विश्वासको के फाइदा छ? केही फाइदा छैन। अनि अन्तिममा विश्वास किन गर्ने? अन्तिमको प्रश्नले भन्दछ कि विश्वास चाहिँ किन गर्ने? जब तपाईँले 5 अनि 6 पदलाई हेर्नुभयो भने त्यहाँ चाहिँ तपाईँले पाउनुहुन्छ विश्वास तपाईँहरू मैले आज किन गर्नु पर्दो रहेछ। 5 पद पढ्नुहोस् कसैले।
विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले उसलाई लानुभएको थियो। उनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो।
आमेन। हनोकको बारेमा धेरै नलेखे पनि हनोकको इतिहास हनोकको किताबै छ, उसको विषयमा लेखिएको छ। जब उत्पत्तिको किताब 5 अध्यायको 24 हेर्नु भने हनोक चाहिँ 365 दिन के अरे वर्षसम्म होइन, 365 वर्षसम्म परमेश्वरको साथसाथै हिँडे अनि उनी अलप भए। कहाँ गए कहाँ गए कसैले भेट्नै सकेन उसलाई, कसैले खोज्दा पनि भेटाइएन ऊ, किनकि परमेश्वरले उसलाई उठाइ लानु भएको थियो। ऊ अलप भयो भनेको हरायो हो। 365 वर्षसम्म उसले परमेश्वर कहाँ हिँड्यो। यो चाहिँ परमेश्वरसँगको घनिष्ठ सम्बन्ध हो। आज तपाईँ र मैले किन विश्वास गर्ने भन्दाखेरि चाहिँ तपाईँ र म चाहिँ परमेश्वरसँग बलियो सम्बन्ध राख्नको लागि, उहाँसँगको सम्बन्धमा बढ्नको लागि हो, उहाँसँग जानको लागि हो, उहाँ सँगसँगै हामी आफ्ना हरेक कुराहरू साझा गर्नको लागि तपाईँ र मैले विश्वास गर्ने। हनोक जब परमेश्वरको साथसाथै हिँड्यो, परमेश्वरले उसलाई लानुभयो, परमेश्वर कहाँ लिएर जानुभयो? मृत्युले नचाखिकन परमेश्वर कहाँ जाने पहिलो व्यक्ति हनोक हो। जुन कुरा तपाईँले उत्पत्तिको किताब 5:24 पाउनुहुन्छ, याकुब 4:8 पनि परमेश्वरको वचनले भन्दछ, परमेश्वरको नजिक आओ अनि उहाँ तिम्रो नजिक आउनुहुन्छ। हामी जब परमेश्वरको नजिक आउँछौँ अनि उहाँ हामीसँग आउनुहुन्छ अनि उहाँले हामीलाई तयार गर्नुहुन्छ अनि उहाँले हामीलाई लिएर जानुहुन्छ। यस कारणले गर्दा तपाईँ र म जब विश्वास गर्नु, हामी विश्वास किन गर्नु आवश्यक छ? किनकि हामी उहाँ जाने मान्छेहरू, हामी स्वर्गीय नागरिकहरू हौँ। फिलिपी 3:20 भन्छ, तिमीहरूको नागरिकता स्वर्गमा छ। हालेलुया। त हामी त्यहाँ जाने मान्छे भएको कारण तपाईँ र मैले विश्वास गर्ने हो। अनि 6 पदले भन्दछ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। तपाईँ र मैले धेरै क्रियाकलाप गऱ्यौँ होला, म यो गरेर परमेश्वरलाई खुसी पार्छु, म त्यो काम गरेर परमेश्वरलाई खुसी पार्छु, म यो दिएर खुसी पार्छु, म यहाँ गएर खुसी पार्छु भन्छौँ भने हामीले मिस्टेक गर्छौँ। तर हामीले परमेश्वरलाई खुसी पार्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँ र मैले बुझ्नुपर्छ कि विश्वास बिना परमेश्वरलाई कहिले पनि खुसी पार्न सक्दैन, कहिले पनि। अब तपाईँ सोच्नुहोस्, तपाईँले विश्वास किन गर्ने रहेछ? किनकि परमेश्वरलाई खुसी पार्नु छ। तपाईँ आफ्नो परिवारलाई खुसी पार्नको लागि तपाईँ हर चिज गर्नुहुन्छ। तपाईँ आफ्नो श्रीमतीलाई खुसी पार्न हरेक काम गर्न तयार हुनुहुन्छ। आफ्नो श्रीमानलाई खुसी पार्न तपाईँ हरेक कुराहरू गर्नुहुन्छ। तपाईँ आफ्नो छोराछोरीलाई खुसी पार्नको लागि असल असल कुराहरू ल्याएर दिनुहुन्छ, तपाईँको छोराछोरी खुसी हुन् भनेर।
तपाईँको बाबुआमालाई खुसी पार्नको लागि तपाईँ छोराछोरीहरू आफ्नो बाबुआमाको लागि हरेक कामहरू गर्नुहोला, तर तपाईँको पिता, स्वर्गीय पितालाई खुसी पार्नको लागि चाहिँ ती कार्यहरूभन्दा पहिला तपाईँको विश्वास हो। त्यो विश्वास अघि नै मैले भनिसकेँ कस्तो खालको विश्वास हो। जब हामी त्यो विश्वासले उहाँमाथि विश्वास गर्छौँ अनि उहाँ खुसी हुनुहुन्छ। आज तपाईँ र म यस ठाउँमा छौँ एउटै कारण छ, येशूले हामीमा विश्वास सुरु गर्नुभयो। जब तपाईँले कोरिन्थीको किताबमा 12 अध्यायमा हेर्नुहुन्छ भने पवित्र आत्माको वरदानहरूमध्ये हजुर एउटा वरदान विश्वास हो। यो विश्वास कसैले हालिदिएको होइन, यो पवित्र आत्माको वरदान हो। अनि पवित्र आत्माले हामीमा विश्वास राखिदिनु भएको छ। अनि पावलले भन्दछन् विश्वास फिलिप्पीको किताबमा यो चाहिँ बलिदानभन्दा पनि महत्त्वपूर्ण छ, अर्घबलिभन्दा पनि महत्त्वपूर्ण छ। अस्तिको हप्ता हामीले दाउदले भनेका कुरा भजन सङ्ग्रह 51 अध्यायको 16-17 हेऱ्यौँ कि दाउदले भन्दछन् म बलिदान लिएर आउँथेँ, तपाईँ बलिमा खुसी हुनुहुन्न, म होमबलि चढाउँथेँ त्यसमा तपाईँ प्रसन्न हुनुहुन्न, त म हृदय लिएर आउँछु, म विश्वास लिएर आउँछु, म पश्चातापी टुक्रिएको हृदय लिएर आउँछु प्रभु, त्यो तपाईँमा बलिदान सरह हो। यस कारणले गर्दा तपाईँ र मेरो बलिदानभन्दा पहिला, तपाईँ र मेरो थोकहरूभन्दा पहिला, तपाईँ र मेरो कामहरूभन्दा पहिला परमेश्वरलाई खुसी पार्नको लागि तपाईँ र मेरो विश्वास हो। जुन विश्वास उहाँले तपाईँ र हृदयमा राखिदिनु भएको छ, त्यो विश्वासलाई तपाईँ र मैले एप्लाई गर्ने हो। त्यो विश्वासलाई कतिपय समय तपाईँ र मैले परिचालन गर्न सकेका छैनौँ, त्यो विश्वासलाई प्रयोग गर्न सकेका छैनौँ। हामी कतिपय समय हाम्रो विश्वास यति मात्रै हुन्छ कि हाम्रो चर्च अनि घर, मण्डलीको आराधना, वचन सुन्ने, बस घर। यो विश्वास हर ठाउँमा लाग्दछ। येशूले भन्नुभयो मर्कुसको किताब 11 अध्यायमा जब येशू जानुहुँदाखेरि यरूशलेमतर्फ जाँदै गर्दाखेरि उहाँ भोकाउनु भयो अनि एउटा ठुलो अन्जिरको रुखमा गएर उहाँले फलको आशा गरेर त्यो फल खोज्न जानुभयो। अनि येशूले फल नपाएपछि त्यो रुखलाई सराप दिनुभयो, रुख त सुक्यो। भोलिपल्ट जब चेलाहरू फर्केर आएर भने, प्रभु तपाईँले हिजो सराप दिनुभएको रुख त जरैदेखि सुकेछ भनेर उनीहरूले भने। येशूले भन्नुभयो तिमीहरू परमेश्वरमाथि विश्वास राख। यदि तिमीले परमेश्वरमा भरोसा गरेर यो पहाडलाई हटेर जा, उखल्लिएर जा भन्यो भने त्यस्तै हुनेछ भन्नुभयो येशूले। त त्यो येशूले उनीहरूको हृदयमा विश्वासको कुरा गर्नुभयो। तिमीसँग विश्वास छ, यो रुख सुक्नु केही पनि होइन, मैले जो सरापे रुख सुक्यो योभन्दा ठुलो काम तिमीबाट हुन्छ। तिम्रो जीवनमा आउने हर प्रकारका पहाडहरू हटेर जानेछ। यसको मतलब यो होइन कि पहाडको अगाडि गएर प्रार्थना गरेर पहाड हटाउन नलाग्नुहोस्, त्यो परमेश्वरको सृष्टि हो। तपाईँको जीवनमा आउने पहाड जस्ता समस्याहरू, तपाईँको जीवनमा आउने हर प्रकारको कुराहरू प्रभुले हटाएर लानुहुन्छ। यो तपाईँको विश्वासमा आधारित छ। अनि यो विश्वास बिना कहिले पनि तपाईँ र मैले परमेश्वरलाई खुसी पार्नै सक्दैनौँ। एउटै कारण हो परमेश्वरलाई खुसी पार्ने, तपाईँको विश्वास हो, त्यो हृदयबाट गरिएको विश्वास। यहाँनिर यही लेखिएको छ, विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव छ अरे। अनि जब परमेश्वरलाई खुसी पार्न असम्भव छ भने तपाईँ र म चाहिँ परमेश्वरमाथि कतिको भरोसा गर्छौँ, आफूलाई जाँच्नुहोस्। अनि अर्को कुरा चाहिँ विश्वास किन गर्ने? किनकि परमेश्वरलाई खोज्नको लागि गर्ने। जब हामी विश्वास गर्छौँ परमेश्वरलाई खोज्छौँ हामी, है। यहाँ लेखेको छ किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्छ, है। तपाईँ र म परमेश्वरलाई खोज्ने। येशूले भन्नुभयो मत्ती 7:7 खोज त तिमीले भेटाउँछौ। जब यूहन्ना 2 अध्यायमा तपाईँले पढ्नुभयो भने 1 अध्यायमा जब चाहिँ नथालेन के अरे फिलिप र नथालेनले त्यहाँनिर येशूलाई भेट्टाएको कुरा छ कि येशूलाई खोज्नेहरूले येशूलाई भेटाउँछ। त्यो कुरा परमेश्वरको वचनमा छ। जब तपाईँ येशूलाई खोज्नुहुन्छ तपाईँले पाउनुहुन्छ। येशूले भन्नुहुन्छ म तिम्रो साथमा छु। अनि त्यति मात्र होइन, हामी किन विश्वास गर्ने भन्दा परमेश्वरबाट प्रतिफल पाउनको लागि। यो अन्तिममा भनेको छ प्रतिफल उहाँले दिनुहुन्छ। एक दिन तपाईँ र मेरो विश्वासको प्रतिफलहरू प्रभुसँग छ। तपाईँले कस्तो विश्वास गर्नुहुन्छ अनि कस्तो खालको प्रतिफल। जब हामी खेलमा भाग लिने खेलाडीहरूलाई हेर्छौँ, सबैको प्रतिफल एउटै हुँदैन, सबैको इनाम एउटै हुँदैन। हजुर, एउटै इनाम हुन्छ सबैको? पहिलो दोस्रो तेस्रो गरेर इनाम हुन्छ, होइन? तपाईँ र मेरो विश्वासको प्रतिफल उहाँसँग छ। हामीले किन विश्वास गर्ने? त्यहाँबाट प्रतिफल पाउनको लागि, उहाँलाई खुसी पार्नको लागि, है, उहाँलाई खुसी पार्नको लागि, उहाँसँग घनिष्ठ सम्बन्धमा रहनको लागि हामीले येशूमा विश्वास गर्ने हो। यसकारण मेरो प्रियहरू, तपाईँले आफैलाई जाँच्नुहोस्, तपाईँको विश्वासको डुङ्गा कस्तो प्रकारले अगाडि बढ्दैछ, तपाईँको विश्वासको डुङ्गा कसरी तपाईँ चलाउँदै हुनुहुन्छ? के त्यो डुङ्गामा प्रभु येशू सवार हुनुहुन्छ? यदि तपाईँ पक्का रूपमा हिब्रूको किताबले भने जस्तै 11:1 अनुसार तपाईँले आशा राखेको कुरामा निश्चित हुनुहुन्छ, नदेखेको कुरामा दृढ भरोसा गर्नुहुन्छ भने तपाईँको ढुङ्गामा येशू हुनुहुन्छ। तपाईँलाई येशूले सहायता गर्नुहुन्छ। नत्र तपाईँ केवल केही रोगको लागि मात्रै, आफ्नो समृद्धिको लागि मात्रै विश्वास गरिरहनु भएको छ भने तपाईँको विश्वास सेलाएर जानेछ। मुक्तिको लागि विश्वास गर्नुहोस्, अनन्त जीवनको लागि विश्वास गर्नुहोस्, परमेश्वरलाई खुसी पार्नको लागि विश्वास गर्नुहोस्। अनि आफ्नो जीवनमा हेर्नुहोस्, आफ्नो परिवारमा हेर्नुहोस्, अनि मण्डलीमा हेर्नुहोस्, अनि त्यो विश्वासको प्रभावहरू देखिन थाल्दछ, अनि विश्वासले आशिषको कार्यहरू हुन थाल्दछ। यसकारण येशूले एउटा व्यक्तिलाई निको हुने कुरामा पनि येशूले भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पार्यो। त्यहाँ पनि येशूले विश्वासको बारेमा भन्नुभयो है। हरेक व्यक्तिलाई भन्नु, तिम्रो विश्वासले तिमीलाई निको पार्यो, पश्चाताप गरेर विश्वास गर, स्वर्गको राज्य नजिक आएको छ येशूले भन्नुभयो। त्यसकारण आउनुहोस्, हामी आफूलाई जाँचौँ कि हाम्रो जीवन, हाम्रो हृदयमा कस्तो प्रकारको विश्वास लिएर हामी बढिरहेका छौँ। कतिपय विश्वासीहरू भन्छन्, पहिले परमेश्वरले काम गरून् अनि त्यसपछि म विश्वास गर्छु, पहिला मेरो जीवनमा चमत्कार भयो भने विश्वास गर्छु। तर त्यो सबैभन्दा गलत हो। पहिला विश्वास गर्नुहोस् अनि परमेश्वरले कस्तो चमत्कार गर्नुहुन्छ। अब्राहमले विश्वास गरे, असम्भव भएको व्यक्ति 90 वर्षको उसको श्रीमती 100 वर्षको उसको उमेरमा पनि सन्तान काखमा राखेर साराले दुध खुवाइन्। हामी कति भन्छ, परमेश्वरले यो गर्नुभयो भने म विश्वास गर्छु, होइन? तपाईँले कसैलाई सुनायो भने मेरो जीवनमा मेरो घरको बाउ बिरामी छ, त्यो निको भयो भने म बल्ल विश्वास गर्छु। त्यो स्वार्थ विश्वास हो, त्यसलाई विश्वास पनि भनिँदैन, त्यसलाई अन्धविश्वास, अल्पविश्वास भनिन्छ। तर तपाईँ र म अन्धविश्वासी हुनु हुँदैन, तर तपाईँ र म विश्वासी हुनुपर्छ। त्यसकारण आउनुहोस्, हामी प्रार्थना गरौँ र प्रभुसँग यी विश्वासको बारेमा हाम्रो हृदयमा